हेलो सबैजनालाई नमस्ते, सेवा सेवारो आदङबे फेफुल्ला झोरले जोजोलोक्पा टेसिदेले भन्दै सबैलाई welcome मेरो ब्लगमा। सबैजनाले मेरो भिडियो हेरिदिनु होला, नराम्रो भए पनि खासै राम्रो चाहिँ बनाउन आउँदैन। यो चाहिँ टेम्के मयुङ वडा नम्बर 1 टिममा पाङखाङ गाउँ हेर्नु यस्तो छ गाउँ भनेको है। पानी फेरि पर्न थाल्यो, बाहिर पुरा पानी परिरहेछ है। बाहिर चाहिँ यस्तो छ है गाइजहरू, पुरै पानी। यो चाहिँ हाम्रो आमाजी अनि यहाँ नातिनी सुतिरहेछ। अब हामी चाहिँ नाच्नु लाग्यो एकछिन, नातिनी बोजू आउनुहुन्छ एकछिनमा, हामी चाहिँ अब गएर एकछिन नाच्दै गर्नुपर्ने छ। ल गाइज हामी चाहिँ पानी पर्दै हो भने सिमसिम सिमसिम पानी परिरहेछ पुरै लाग्यो है। साकेला नाच चल्ती भनेको यस्तो छ है हाम्रो चाहिँ। आज चाहिँ पानी परेर हल्का पानी अझै परि नै रहेछ र पनि खासै मान्छे भएन र पनि आज यतिकै ठिकै छ। पानी झरीमा बाजी पनि आउनुभएछ। यता पाङखाङ गाउँको है गाइज। यो हो नि त केटाहरूको पारा, पानी परिरहेछ यहाँ चाहिँ, पानी झरीमा पनि केटाहरूले दिएको दिएको छ। है भाउजू सबैजनालाई यता बर्थडेमा आइपुगेर यस्तो पुरा नाच्ने अझै यहाँ भाउजूहरू बर्थडेमाहरू चर्च।
अब पछाडि
हौ हाम्रो सिल्ली हाङपा है, यता चाहिँ सिल्ली हाङपा पानीले यस्तो भेट्यौँ। हाम्रो यता पनि खतरा सिल्ली हाङपा है, एकछिनमा उहाँले देखाउनुहुन्छ खतरा खतरा चाहिँ फेरि खुट्टाको उहाँको चाहिँ जान्छ कि घुमी घुमिदिनुहुन्छ कि उहाँले चाहिँ ट्याक्क यता चाहिँ। हेलो आमामामा ल आज चाहिँ आज चेर्ने भयो है आज टक्क। यो मात्रै कि चिउरा
चिउरा फुरानदाना सबै छ एकदम हैन, स्पेसल छ क्या, डिउ सिउ सबै भएको जति हैन, किराँती कल्चरहरू चाहिँ सबै छ है।
के के अरे? ल हेरौँ है यो केटाहरूको डटफट केटाहरूको हेरौँ। ल यहाँ यो चाहिँ अब किराँती कल्चरमा यी गर्नु छ टक्क। यो चाहिँ आधाको, यो चाहिँ के हो, जा चिउरा यस्तै यस्तै छ यसले यसमा। हेलो गाउनु नि गीत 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 गाउनु नि, गीत गीत गाउनु नि हौ। अब चाहिँ खाजा खाने बेला भयो है गाइजहरू, टक्क अब खाजा अघि मैले देखाएको थिएँ नि, अब केटाहरूले डटफट हान्छ।
खाजा खाइदिनुपर्छ क्या।
चाहिँ कति पर्दो रहेछ यो बोल्ने देखाउनु त।
यो बोल्ने त मामा खोइ सस्तो भन्नु कि महँगो भन्नु, यतातिर होइन विदेशबाट दाजु आउँदै ल्याउनु भएको थियो,
ए यसले चाहिँ उ गर्छ नि, बाहिरको आवाजहरू त्यति लिँदैन, आफूले बोलेको मात्रै अलिक लिन्छ।
त्यति लिँदैन हजुर। यहाँनिर चाहिँ आज सबैजनाको भेट भएको छ ठाउँ ठाउँको, अझै कतिजना चाहिँ आउनु भएको छैन यहाँ।
अब सकेको मामा?
कहाँ छैन नि खाजा खाने, भर्खर खाजा खाने।
सकेन?
यस थाल मात्रै आयो त मामा, यसमा त एकछिनमा आउँछ मामा।
आउँछ भन्छ,
ए हस् हुन्छ।
थालमा बुट्टै बुट्टा भरेको छ त हौ मामा।
दामी रहेछ हेर्नु नि, केटाहरूले व्यवस्था चाहिँ गरेकै हो। हो
यो त अनि 2 रुपियाँ बटाने
जो कि महँगो होला त्योभन्दा त। हेलो गाइजहरू, साथीहरू होइन, यहाँ चाहिँ अब खाजा खाने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ थाल मात्रै आएको छ भर्खर, यहाँ चाहिँ खाजा मात्रै भर्खर आउँदैछ, त्यो थाल मात्रै, अब खाजा नि आउँछ।
यहाँ चाहिँ हजारले खाँदैन मिस्टर हाङदाईले खान्छ है।
ल यहाँ केटाहरू हेरौँ न, डटफट। यता चाहिँ हाम्रो सिल्ली हाङपा है, होइन पानी परेन नि देवा। यहाँ चाहिँ हाम्रो देवा हुनुहुन्छ। अनि चासम सिल्लीको चाहिँ उहाँले पितृ बुझाउनुहुन्छ के, कता कहाँदेखि के गर्ने कति भन्ने कुरा होइन देवा। अनि उहाँले ल खाजा आइसकेको छ यहाँ चाहिँ, खानु न के पर्खिनु भएको भने जस्तो। आउँदैन होला, यति नै होला जम्मा।
कसले भन्छ यस्तो चाहिँ
हजुर भर्खर 2-3 दिन भयो मैले पनि थालिदिएँ त मामा।
हो र, राम्रो हो यो त।
यसो के गर्नु त, यसो टाइम पास घरिघरि चाहिँ ठिकै हुने रहेछ, घरिघरि त नभ्याउँदाखेरि त।
लु आउन नि, खाने न हो केटा हो, माग्दै खाऊ। लु अर्कोले पुगेन लु आउनु यहाँ। लु।
होइन पापा चाहिँ के गर्नु सक्यो एक्लै। यता हाम्रो पावन सरको डटफट ठिक,
के हो यस्तो चाहिँ क्यामेरा सर?
पावन सरको हाम्रो डटफट ठिक छ, ठिक छ हाम्रो पावन सरको।
भलक हो भलक।
खाजा खानु धामाधुम सुरु भयो। वाला हो,
अर्ग्यानिक चिउरा है, यो चाहिँ गाउँघरमा उत्पादन गरेको चिउरा।
गाउँमै बनाएको हो र होइन?
हजुर, अहिले हाम्रो गाउँघरमा यस्तो चिउरा उत्पादन हुन थालेको छ।
हेलो, हाम्रो गाउँमा त धेरै विकास भइसकेछ त हौ।
हजुर, यो होइन, हामीले यस्तै कम्पनी छपाई पोखाइ पठाइसकेको।
यहाँभित्र पनि मान्छे छ है हात्तीहरू। बाजेको खानेकी चाहिँ ठिक छ क्या, मिठो छ बाजे? हो रक्सी खानुभयो, चिसो न चिसो छ। ल है गाइजहरू, हामी चाहिँ यहाँ मासुको प्रतीक्षामा छौँ। अब मासु आउँछ भन्ने आशा छ।
ए ल अचार आइसक्यो त।
हजुर मासु आयो है साथी, हो मासु, मासु आयो है मासु।
मामा र मेरोमा बल्ल आइपुग्यो होइन।
ओ आज साकेलामा चाहिँ मासु बनाएको रहेछ।
मैले यसरी खाइदिने हो।
यसले खाइन्छ हामी चाहिँ, यसरी टिप्ने, फुक्का यसरी टिप्ने,
मासु मिल्दो रहेछ नि त यहाँ त मामा।
यसरी टिप्ने हौ मामा,
यहाँनिर चम्ची नपाएको जस्तो हुन्छ होला, तपाईँले पनि हेरिहाल्नु होला साथीहरू। अब मामाले चाहिँ त्यसरी खाने हुन्छ, यो चाहिँ तरिका खाने हो।
यसरी।
आमा यस्तो मिठो गरी खाँदै हुन्छ। अब मेन मेरो चाहिँ यस्तो छ।
खोइ त चस्माले चाहिँ दामी सुहाइरहेको छ।
हिरोको भर्खर भयो।
धारा यता चाहिँ सुम्दिमा विकास संस्था जिम्मा 3 भोजपुर, यो चाहिँ सुम्दिमा युवा क्लब हाम्रो एउटा संस्था थियो। जुन यो देखिँदै गरेको भवन चाहिँ हाम्रो एउटा क्लब, एउटा संस्थाले भनौँ न, पाङखाङको युवाहरूले यो श्रमदानको रूपमा यो भवन ठहराएको र हामीसँग ब्यालेन्स चाहिँ भनौँ न पैसा एकदम जिरो केही थिएन। र यो थाना चाहिँ प्रेम साम्पाङ राईले हामीलाई सहयोग गर्नुभएको थियो। अनि हामीले यो भवन ठहराउँदाखेरि एकदमै दुःख गरेको थियौँ, रात दिन नभनी हामीले खटेर यो भवन ठहराएको। अनि हाम्रो यही सुम्दिमा संस्था विकास संस्था यता छ र यता अहिले चाहिँ श्री सगरमाथा आमा समूह लगायत अरू अरू समूह संस्थाहरू धेरै यहाँ चाहिँ बैठक बस्छ। र यता नाच्दै गरेको यो जुन ज्ञान छ, यहाँ 2 कला 3 कला जति थियो, यो पनि हामीले श्रमदानकै रूपमा खार्यौँ हामीले। यो देखिँदै गरेको यो सबै यो हाम्रो युवा साथीहरू हो। यी युवा साथीहरूले चाहिँ धेरै परिश्रम गरेको छ, यसका लागि योगदान दिएको छ भनौँ न। अनि हाम्रो अहिले चाहिँ युवाहरू धेरै देश विदेशतिर हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो सहयोगदाताहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद। र यी हाम्रो गाउँको युवाहरू यता हुनुहुन्छ। यी धेरै पहिलादेखि एकदम सङ्घर्ष र दुःख गर्दै आएको यही हो हामीले बनाएको भवन। यता पछाडिबाट यो चाहिँ देखिएको हो जुन, अनि यसको भित्र पनि म अहिले देखाउँछु। बनाउनुको लागि हामीले धेरै सङ्घर्ष गरियो। यतातिर हाम्रो युवाहरू हुनुहुन्छ। यी हाम्रो सुम्दीमा युवा क्लब थियो, संस्था, एउटा संस्था भनौँ न, त्यो संस्थाले चाहिँ एकदमै दुःख गरेर बनाएको भवन हो यो चाहिँ। अनि युवाहरू यता हुनुहुन्छ यी सबै यो भवन बनाउने युवाहरू हेरौँ है। हाम्रो पाङखाङ गाउँमा चाहिँ चाह्यो भने के चाहिँ हुँदैन भन्ने खालको एउटा उदाहरण चाहिँ हाम्रो पाङखाङ गाउँले पनि दिन्छ है। युवाहरू यसो मिल्यो भने जिरो ब्यालेन्सले बनाएको यो सब यो हेर्नु है भवन त्यस्तो छ, यतिको खुल्ला छ। अनि यहाँभित्र चाहिँ धेरै अहिले भनौँ न संस्था अब क्लब तीहरूदेखि लिएर बैठक बस्ने गर्छ। अनि यो हाम्रो यी युवाहरू हेर्नु न अहिले एकदमै रमाइलो गरेर रमाइरहेछ, किनभने हामीले दुःख गरेको ठाउँमा यति एकदम हामीले दुःख गरेको ठाउँमा एकदमै सबैजना भेला भएर नाचगान भइरहेछ। यसो चण्डी सन्डी अब बेलामा हाम्रो एउटा राई किराँतहरूको। अनि
तल माहौल तातिरहेको छ साथीहरू यहाँनिर अहिले चाहिँ।
तपाईँको मोबाइलमा बनाइदिनु भनेको? ए म त यहाँ पो बनाइदिनँ भनेर नि। कहाँमा छोरी चण्डी हेर्छ कि होइन? हाँस्दै नि चण्डी हेर्दैछ।
ल त।
काँक्राहरू पनि खतरा फर्छ अरे। यसको नियम चाहिँ 3 चोटि पुऱ्याउनु पर्ने हुन्छ। अब यसको नियम चाहिँ 3 चोटि पुऱ्याउनु पर्ने हुन्छ। अब दुई पटक पुग्दा पुरा भएर अब 3मा आउँदैछ। यो चाहिँ अन्तिम हो। कहिले लास्टमा यो चाहिँ बिदावारी भइसक्यो। अब चाहिँ बिदा गरेको देखिसकियो, टाटा बाई बाई भन्दै आजको भिडियो यतिमै अन्त्य गर्छु।